अरू ठिक छ नि।
ल ल दर्शक महानुभावहरू, अहिले हामी माथि देखाउँछ सर, नेपालीको पौरख, नेपालीको गौरव, मतलब नेपालका हाम्रा इन्जिनियरहरूले डिजाइन गर्नुभएको चिलिमे हाइड्रो पावरमा छौँ आज। यो भित्रको सिस्टम कस्तो छ त धेरैलाई थाहा नहुन सक्छ। जुन भोटेकोशी नदीबाट आएर माथि ड्यामबाट चाहिँ पानी निकालेर चाहिँ यो अन्डरग्राउन्ड सुरुङबाट बनाएको पहिलो नेपालको पहिलो hydro power Chilime hydro power। म भित्रको सिस्टम कस्तो छ म सर देखाउँछु, आउनुहोस् जाउँ। अनि म यहाँ बुवासँग कुरा गर्दै जाउँ सर। यहाँ त भनेपछि त एउटा गाडी नै छिर्दो रहेछ है बुवा।
गाडी जान्छ, सामान भित्र सामान लानलाई गाडीमै लाने।
भित्र लानलाई सामान गाडीमै लाने हो।
गाडी।
अनि यो पुरा यो चाहिँ अक्सिजन दिइरहेको भित्र।
यो चाहिँ अक्सिजन, यो बिचको चाहिँ भित्र जाने, त्यो दुइटा छेउको चाहिँ बाहिर आउने।
ए अनि बत्ती ए बिचको भित्र जाने, बाहिरको चाहिँ बाहिर आउने।
हजुर हजुर।
ओहो, यो हजुर कति भयो यहाँ काम गर्न थाल्नु भएको हजुर चाहिँ?
म चाहिँ 51 सालदेखि हो सर।
51 सालदेखि यहाँ हुनुहुन्छ। ओहो, यो अहिलेको बाढीले झन् त्यस्तो गर्थ्यो त, त्योभन्दा अगाडि केही भएको थिएन है।
केही भएको थिएन।
ओहो, कति पर छ त यो?
यो हाम्रो यो त नजिकै हो सर, पावर त धेरै टाढो छ।
पावर हाउस नजिकै हो है। ओहो, यो पुरै सुरुङबाट है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो लाइट चाहिँ पुरै बलिरहन्छ होइन सधैँ।
यो हाम्रो यो नेपालको पहिलो लगानी चाहिँ, नेपालको पहिलो लगानी यही हो सर।
नेपालको पहिलो लगानी, नेपालीले पहिलो लगानी गरेर बनायो।
यही हो नेपालकै।
अनि नेपालीले डिजाइनर इन्जिनियर नेपाली नै हो, त्यही भएर नेपालीको पौरख नेपालीको गौरव राखेको छ नि।
हजुर। नेपाली नै। हजुर हजुर
ए ल है, अझै कति भित्र छ त हेर्नुहोस्।
हजुर।
आहा, दुईपट्टिबाट टनल सर भित्र अपरेटिङ सबै सिस्टम भित्रै नै छ। ल यो बाटो चाहिँ के ढलानै हो है, पुरै ढलान गरेर सानो सानो गाडीहरू सबै गाडीमा आउने।
सबै भित्र छ। यो ढलान हो सर।
ए ल हेर्नुहोस्,
हाम्रो यो बारी छिर्ने गेट चाहिँ यहाँबाट देखिन्छ।
बाहिर छिर्ने गेट चाहिँ यता रहेछ। ल आउनुहोस्, बाहिर छिर्ने गेट यहाँबाट रहेछ, अर्को छुट्टै उता भित्रपट्टि भइहाल्यो। ल ओहो, आहा, ल यी चिसो छ सिस्टम। ल अपरेटिङ सिस्टम पनि आयो यता। हामी जाँदैछौँ, भित्र जाँदैछौँ दर्शक महानुभावहरू। ल भनेपछि अपरेटिङ सिस्टम यो।
यही गेट हो सर हाम्रो।
ए अस्ति भएको भने यहीँ हो, पानी उताबाट आयो।
हजुर, यो गेट चाहिँ हाम्रो अस्ति चाहिँ ठ्याक्कै थाहा पायो, यो गेट तल झरेको भए भारीभित्र छिर्दैन थियो।
हजुर हजुर,
अनि यो गेट झर्नलाई ढिलो भएर अनि भारी यहाँबाट सर्दै भित्र छिर्यो।
छिर्यो। यहाँबाट कति कुन लेभलबाट छिर्यो पानी? पुरै
पुरै माथि मिसिनसम्मै पुगेको।
पुरै मिसिनसम्म पुगेको, पुगेर झ्याप्पै बन्दै भयो।
मिसिनसम्मै पुगेको। बन्द भयो।
अहिले सेन्सर सिस्टम छैन है।
छैन, अहिले छैन। अब।
भनेपछि अब चाहिँ के गर्नु पर्यो?